Hello everyone, good morning, welcome and welcome back to my YouTube channel Romika 81। आज चाहिँ म हिँड्दा हिँड्दै भिडियो स्टार्ट गरिरहेको छु अनि धेरै टाइम पछि चाहिँ म यहाँ मर्निङ वाकमा आएको छु। उकालो कटेर भिडियो स्टार्ट गरेको पुरै सोच आइरहेछ साथीहरू है। अनि के छ त हालखबर हजुरहरूको? म चाहिँ एकदम ठिकठाक छु, मस्त, अलिअलि व्यस्त पनि छु, त्यही भएर मैले भिडियो ल्याउन पाएको छैन। आज चाहिँ छोटो मिठो भिडियो ल्याउँ भनेर मैले चाहिँ मर्निङ वाकको भिडियो ल्याएको छु साथीहरू। आयो हजुरहरू पनि सबैजना आराम कुशल हुनुहुन्छ होला अनि आराम कुशल रहनुहोला कामना पनि छ। आज चाहिँ म मर्निङ वाकमा आएको छु माथि ललित घुम्तीमा। मैले चाहिँ देखाउने छु आज मेरो मर्निङ वाकको क्लिप्स है त साथीहरू। यो चाहिँ हाम्रो घरभन्दा अलिकति माथिको एरिया फाँट हो साथीहरू। रमाइलो लाग्छ हामीलाई चाहिँ, गहुँ पाक्न लाग्छ। यस्तो मर्निङ वाक हिँड्दाखेरि देखिएको दृश्य है साथीहरू। यो चाहिँ कस्तो रमाइलो छ नि, घाम पनि ट्याक्कै आँखामै परिरहेको छ ल अहिले चाहिँ साथीहरू। गाह्रो पर्यो क्या उकालोमा।
गाह्रो पऱ्यो गाइस।
यो चाहिँ मन्दिर हो साथीहरू, भजन कीर्तन गर्ने ठाउँ है। कस्तो राम्रो छ क्या उकालोमा। बेलुका चाहिँ भजन कीर्तन गरिन्छ यहाँ गणेश मन्दिर। सन्ध्याकालीन आरती भजन हुन्छ यहाँ चाहिँ हो क्या। त्यसरी कराएको उयो क्या। यहाँबाट चाहिँ पैदल यात्रा गरेर उकालो पनि जान सकिन्छ है साथीहरू। यो चाहिँ ललित घुम्तीबाट देखिने दृश्य। अहिले चाहिँ मर्निङ वाक पनि नगर्नु, प्रदूषित वातावरण छ भनेर चाहिँ आइरहेको छ नि त। र पनि अब मर्निङ वाक चाहिँ अब यो चाहिँ माथि माथि छ, जङ्गल जङ्गल जाँदाखेरि त केही त्यस्तो हुँदैन होला भनेर निस्केको। आज चाहिँ बिदाको दिन, प्रजातन्त्र दिवस साथीहरू। हजुरहरूको पनि पक्कै पनि बिदा छ होला, आफ्नो डे इन्जोय गर्नुहोला। म चाहिँ मर्निङ वाकबाट स्टार्ट गरिरहेको छु। घाम चाहिँ आइसकेको छ, यहाँ पर कति ब्लर आयो। यो चाहिँ हो लाकुरी भन्ज्याङ साथीहरू। अनि म चाहिँ छु यहाँ मर्निङ वाक गर्दै साथीहरू। बहुत रमाइलो। मेरो चाहिँ यो पातलो भएर अब हिँड्दा हिँड्दा गर्मी हुन्छ अनि यो पातलो हुन्छ भनेर यही ज्याकेट लिएर आएको छु। यो चाहिँ मेरो भ्लगको ब्रान्ड हो क्या, brand. This is brand for my vlog jacket. Continue हुन्छ क्या यो चाहिँ, किनकि बाइकमा हिँड्दाखेरि त कभरको लागि अवश्य लगाउनु परिहाल्यो होइन। अनि अब बिहान पनि जाडो जाडो हुन्छ नि त, त्यही भएर लगाएर हिँडिसकेको छु साथीहरू। एकदमै यस्तो organic, it's organic place to walk on the morning, in the morning। ल प्रिपोजिसन चाहिँ त्यति आउँदैन है साथीहरू मलाई। यसरी चाहिँ हिँडिरहेको छु, तर म मात्रै छैन ल आज चाहिँ, मेरो श्रीमान पनि हुनुहुन्छ यता। फटाफट हिँडिराख्नु भएको छ। कस्तो लाग्यो धेरै टाइम पछि आएको? यता भनिदिनुहोस् त, धेरै टाइम पछि हामी हिँड्न आउँदाखेरि कस्तो भयो हजुरलाई, कस्तो फिल भयो?
गजब गजब गजब।
गजब। ए मैले त फेसै नदेखिरहेको रहेछ। ल
अलि निन्द्राले छोडेको छैन अझै।
ल यस्तो कुरा त नगरौँ होला हौ, निन्द्राले नछोडेको। 7 बजी त निन्द्राले छोड्छ हौ। हेर्नुहोस् साथीहरू, 7 बजी नि निन्द्राले छोडेको छैन भनेपछि त कुरा बुझिहाल्नु भयो होला होइन। हु is loser भन्ने कुरा होइन। आया मान्छेको कुरा काट्नु पनि गाह्रो छ क्या मलाई चाहिँ। ल यस्तो छ नि साथीहरू, हेर्नु न, एकदमै के भन्छ अब यो गाउँले परिवेश छ यहाँ चाहिँ होइन। फ्रेस हावापानी छ यतातिर चाहिँ हाम्रोमा। हेर्नुहोस् कस्तो राम्रो ठाउँ छ साथीहरू, रमाइलो लाग्छ मलाई चाहिँ। त्यही भएर बिहानमा हिँड्नलाई म चाहिँ अघि नै उठेर हिँड्नको लागि सोचिरहेको थिएँ। अनि म हिँड्ने भनेपछि चाहिँ अनि साथीभाइ सबैजना हिँड्नुपर्छ नि त, त्यही भएर। बनमाराको फ्लावर है साथीहरू, कस्तो रमाइलो जङ्गल छ नि यहाँ हाम्रो माथि। कस्तो मनमोहक छ है यो जङ्गल नजिक चाहिँ, मनै लोभ्याउने ठाउँ। राम्रो फुलेको रहेछ जाइफुल, कस्तो छ हौ यतातिर चाहिँ रमाइलो।
यसरी चाहिँ मर्निङ वाक हिँड्दाखेरि मनै प्रफुल्लित हुन्छ क्या साथीहरू। बिहानीमा फुर्सद हुँदा त अलिअलि हिँड्नु पऱ्यो नि त, बेस्ट एक्सर्साइज भनेको हिँड्नु हो अरे नि त। तर अस्ति नै 6 महिना 7-8 महिना अगाडि आएको यो एरियामा अहिले त उजाड भइसकेछ। हुन चाहिँ यतातिर चाहिँ जङ्गल छ है।
लास्ट टाइम हामी भ्लग बनाएपछि आज चाहिँ
अनि त्यसपछि बिजी भनेर मैले आफूलाई बिजी चाहिँ भन्न मिल्दैन रहेछ। फेरि 2-3 घन्टा मर्निङ वाकमा हिँड्न पाएको छु।
यो बाटो चाहिँ अब छिट्टै पिच बन्छ जस्तो छ होइन।
ललित घुम्ती चाहिँ पुरै यो
ड्रेनेजहरू बनिसक्यो, साइड ड्रेनेजहरू।
साइड ड्रेनेज बनिसकेछ है। ललित घुम्तीले पुरै जग्गाको भाउ बढाउने साथीहरू। अब यहाँसम्म चाहिँ आइसकेछ ड्रेनेजहरू पनि काटेर। अनि यो घर चाहिँ लास्टै प्राइम लोकेसनमा हुने भएछ त्यो बेलामा चाहिँ।
उता आरओडब्लुमा पऱ्यो जस्तो लाग्यो।
What is ROW?
Right of way,
Sorry,
right of way
right of way पर्दैन,
100% पर्छ।
अहिले परिरहेको छैन। ल ल ड्राइभ गर्ने बाटो चाहिँ अलिक अप्ठ्यारो अप्ठ्यारो रहेछ क्या यतातिर। अहिले बाटो त बब्बाल ठुलो 3-4 लेनको बन्न लागेको छ, 4 लेनको।
एग्रिगेटहरू कति ठुल्ठुलो बन्छ हौ यो।
घर बनाउने साथीभाइको चाहिँ फेरि इट्टा गिटी बालुवाकै कुरा हुन्छ। मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुनेछ साथीहरू, कति राम्रो जङ्गल। अनि म चाहिँ यहाँ, अनि यतातिर चाहिँ तल छ, यसलाई ढुङ्गे धारो, ढुङ्गे धारा साथीहरू।
ढुङ्गे डाँडा, ढुङ्गे डाँडा।
म चाहिँ भुइँ हेरेर हिँड्छु ल, अब यहाँ एकदम अप्ठ्यारो छ नि त भिडियो हेर्दाखेरि फेरि तल जम्पिङ हानिएला भनेर नि। कन्स्ट्रक्सन है साथीहरू, यो चाहिँ ललित घुम्तीको पुरै ललित घुम्ती अब कालो पत्रे भएर हर र हुनेवाला छ।
गाइज यो होइन, यो रोडको साइज अनुसार ड्रेनेज अलिकति पुगेन कि जस्तो लाग्यो मलाई।
हजुर, अलिक सानो जस्तो लाग्यो मलाई, अनुगमन टोलीले भन्ला नै होइन। त्यसपछि फेरि
सुपरभिजन कमिटीले
बिचराको पेमेन्ट नै रोकिने स्थिति पनि आउन सक्ने हुन्छ। त्यस्तो भयो भने चाहिँ फेरि स्ट्यान्डर्ड सबैले ठकठाक त गर्नै पऱ्यो होइन, स्ट्यान्डर्डको कुरै छैन।
यो पर्छ।
ल कस्तो राम्रो जग्गाको प्लटिङ रहेछ कि यता चाहिँ, यतै गइदिने हो। अब प्राइस बुझ्नु पऱ्यो नि त, मार्केट प्राइस होइन
चार आना पनि छैन, चार आना बसाउनु
छैन। धेरै राम्रो रहेछ ठाउँ चाहिँ, मन पऱ्यो। ल ल जग्गा हेरेर उकालो लाग्यो साथीहरू। 25ले हो अरे होइन सुरुकै प्लटिङमा। ललित घुम्तीले मार्केट खाने भयो। ए यता पछि गरेर रहेछ प्लटिङ, अगाडि नै धमाधम कन्स्ट्रक्सन हुँदै ललित घुम्तीको।
यहाँ पनि यो
This is construction area साथीहरू। जङ्गल चाहिँ रमाइलो छ यतातिर, दामी भएछ ललित घुम्ती त। अब पुरा विज्ञापन बढ्ने भयो यत्रो माथि पनि। अनि त्यही भएर महँगो भएको है जग्गाहरू। आनाको 25 अरे। जङ्गल छेउछेउ छ नि त यो त। अनि यो ललित घुम्ती चाहिँ घुम्ने कता रहेछ? उयो डाँडा थोकबाट ओह्रालो जाने कि उतै जाने हो?
परैसम्म हो नि,
परसम्म होइन, ट्रिबन्सतिर
त्यही ऊसम्म उतिरै जाने हो कि।
कतातिर
अनि
लामाटार। अनि ए उता पो त भक्तपुर नै पुग्छ क्या हो यो त? लामाटारसम्म जस्तो छ त्यहाँ परदेखि पनि रिसर्च गर्नुपर्ने भएछ। ठाउँ चाहिँ रमाइलो छ है। अनि यो चाहिँ के अरे, यो हाउसिङ चाहिँ के अरे?
डाँडा चोक हाउसिङ,
डाँडा थोक त होइन, यसको नाम अर्कै छ।
Viral housing.
Viral housing. ओ housing, त्यहाँ माथि माथिको जङ्गल, यस्तरी गहुँहरू नि पाक्न लाग्छ साथीहरू यतातिर चाहिँ।
पाक्न चाहिँ लागेको छैन है, अब कुरा नगर्नु साथी हो।
होइन, अब यो फुलेपछि त पाकिहाल्छ नि त अलि बारपछि। अनि त्यसपछि
पाक्नकै लागि चाहिँ अहिले राम्रो भइरहेछ।
गाह्रो भयो त हौ मलाई त, मेरो प्रस्तुति नै फ्लप खायो त हौ साथीहरू यसरी त।
पाक्न ला छैन भनेर कुरा काट्दै त सकिगयो नि होइन साथीहरू। This is second time I have pass through this Green Valley Homes है। अब चाहिँ यस्तो राम्रो जङ्गल छ नि, तर के गर्नु सबै प्लटिङ गरेर गाउँ बस्तीमा परिणत हुँदैछ क्या। त्यो चाहिँ पपुलेसन डेन्सिटी यस्तो छ होइन। दुःख लाग्छ पनि, किन भन्नु, अब भन्न मिलेन, सबैलाई आवास गृह चाहिएकै छ है। कमसेकम जङ्गल एरिया चाहिँ बचाउन पाएको भए भन्ने चाहिँ हुन्छ।
कोही जङ्गल कोही जग्गा माथि जस्तै बनाउने
अब यो चाहिँ ललित घुम्तीकै रहेछ होइन, पर ट्रेभन्सबाट उता लाग्ने रहेछ। This is स्याम्पल घरको
अगाडि खिचेको, अगाडि खिचेको
होइन, त्यो जहाँतुकै पाइन्छ। घाम पनि आँखामा परिसक्यो, ज्याकेट खोल्नुपर्ने स्थिति आइसक्यो साथीहरू है। गर्मी ल, कपडा पनि धेरै लगाएको छु क्या मैले फेरि।
त्यतिकै फोटो खिच।
गैरी खेतको सिरै हान्यो बर्खायामको दरुदीले, मेरो मन नौनी जस्तो। यिनीहरूले चाहिँ खानेकुरा दिन्छ भनेर होला है यसरी पछ्याइरहेछन् कि। ऐ यता आऊ, यता आऊ। ल यिनीहरूलाई त खाना पाइन्छ भनेर है बिचराहरू, खानेकुरा छैन है। ल हामी चाहिँ माथि आइसक्यौँ साथीहरू है। यस्तो रमाइलो ठाउँ छ नि ललित घुम्तीको यो ठाउँ। के चाहिँ अनि सबै है मेरो क्यामेराले यस्तो लच्किएछ, सबै रुखहरू नै आउने गरी। मेरो देश मेरो जगदम्बा सिमेन्ट, यति रमाइलो ठाउँ साथीहरू। यो चाहिँ हो ललितपुरको ललित घुम्तीतिर है साथीहरू। So nice place. हिँड्दा हिँड्दै
जिम्मे नबनेर थालै पछाडि कि
हो हिँड्दा हिँड्दै साथीहरू घाम पनि तातिसक्यो, रन्किसक्यो।
हो यामखा ल्याउनु पऱ्यो क्या।
घर चेक गर्दै हुनुहुन्छ उहाँ चाहिँ यहाँ गेटमा। यस्तो चाहिँ मिक्स हुनुपर्छ बालुवा र सिमेन्टको भन्दै हुनुहुन्छ। म चाहिँ निर्माणमा खासै धेरै चाहिँ इन्ट्रेस्ट छैन साथीहरू है, खासै इन्ट्रेस्ट दिइरहेको छैन, तर दिनुपर्ने सेक्टर चाहिँ त्यता हो रहेछ। हिँड्न नि मुस्किल मुस्किल हुँदैछ ल, 1 घन्टा भइसक्यो।
होइन त यो
कुडो भर्याङ गर्दै
अनि अन्त साह्रै सिसिसी थियो नि रोडमा।
तर भर्खर थियो पिसिसी हामी आउँदा अस्ति चाहिँ, अहिले चाहिँ पुरै डेभलप भइसकेको छ यतातिर चाहिँ। अनि यहाँ चाहिँ मौरी फार्म रहेछ है साथीहरू, देख्नुभयो यहाँ तल
खोइ यो मौरी काम हो।
मौरी फार्म हो यो चाहिँ। मौरी फार्म देखाउँछु ल म हजुरहरूलाई।
बारको गले आज अरे।
फुलहरू तोरीहरू भएपछि सफाइ हुन्छ क्या। मौरी फार्म चाहिँ सानो ठाउँमा रहेछ क्या यहाँ यसरी है। अनि मौरी फार्म
खासमा मैले एउटा कन्सेप्ट यो खालको पिसिसीमा एउटा कन्सेप्ट ल्यागिङ के देखेँ भने हामी थालो बनेको हो यसो साइडमा सेफ्टी ऊ बिचमा हाम्रो लोकेसन छ।
हजुर
त्यो दुईवटा देशले चाहिँ टोटल जनसङ्ख्याको 60% विश्वको वर्ल्डको जनसङ्ख्या सरी 40% पपुलेसन
चाइना र भारतले नै 40%।
40% पपुलेसन भएको बजार छ त्यहाँ।
हजुर लाइभमा हुनुहुन्छ है, करेक्ट छ कि छैन?
हो, त्यो खालको स्ट्राटेजिक लोकेसन भएको कारणले चाहिँ नेपालमा वैदेशिक लगानी आउनुपर्छ।
भर्जिन प्रोडक्टहरू सेक्टरहरू।
अनि दोस्रो कुरा चाहिँ भर्जिन ल्यान्ड हो हाम्रो होइन। अनि धेरै चाहिँ ऊ तुलनात्मक लाभको क्षेत्रहरू, एब्सोल्युट एडभान्टेज सेक्टरहरू, निरपेक्ष लाभको क्षेत्रहरू होइन।
हजुर हजुर
हामीसँग चाहिँ सगरमाथा, गौतम बुद्धको जन्मस्थल लुम्बिनी होइन, पोखरा जस्ता चाहिँ पर्यटकीय अनुपम क्षेत्रहरू जुन चाहिँ संसारमा कहीँ पनि छैन।
हजुर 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 हजुर
त्यस्तो त्यस्तो सेक्टरहरू अब हाइड्रो पावरमा
Hydro power products, herbs, रिफाइनिङ, मिट प्रोडक्ट्स पनि भनेको छ है।
अब निचे प्रोडक्टहरूको कुरा छ होइन। अनि त्यसपछि कृषिको ठुलो सम्भावना।
भगवान् हुनुहुँदो रहेछ ल यहाँ चाहिँ साथीहरू।
त्यो कारणले गर्दाखेरि चाहिँ नेपालमा वैदेशिक लगानी आकर्षण हुनुपर्छ।
त्यति मात्र नभएर राजनीतिक प्रशासनिक रूपमा प्रतिबद्ध।
अनि सबै पोलिटिकल अनि एडमिनिस्ट्रेटिभ सबै खालको कमिटमेन्ट छ, सङ्घीयतामा गएको छ देश, कम्पिटेटिभ मार्केट के भन्छ मार्केट इन्हान्सिङ फेडरलिजमको कुराहरू छ, BB double B minus को रेटिङ गरेको छ होइन।
Double B minus, double B minus rating गरेको छ। नेपालको ब्याङ्केबिलिटी नि राम्रो छ।
अनि त्यसपछि हाम्रो चाहिँ इन्डस्ट्रियलाइज भएको सेक्टरहरू अझै धेरै बाँकी छन्।
हजुर,
त्यो भएको कारणले गर्दाखेरि नेपालमा चाहिँ लगानी आउनुपर्छ, लगानी गर्नुपर्छ।
केही छुट्यो कि
तर ह्यान्ड टु ह्यान्ड यहाँ अरू जोखिमहरू पनि छ, छुटेको थुप्रो छ।
होइन? अब अर्को कुरा है, नेपालले वैदेशिक लगानी आकर्षित गर्नको लागि चाहिँ प्रोत्साहन कार्यक्रमहरू ल्याएको छ अरे। कार्यक्रमहरू के के छ त?
कार्यक्रमहरू ल्याएको जस्तो सार्वजनिक निजी साझेदारी ऐन एउटा जस। अर्को कुरा चाहिँ के हो भने हाम्रो कानुनी र नीतिगत सहजीकरण पनि भएको छ क्या भर्खरै यो हाम्रो लगानी सम्बन्धी ऐन होइन, अनि जग्गा प्राप्ति सम्बन्धी ऐनहरू, अनि त्यसले अन्तर्राष्ट्रिय बजारमा त्यति राम्रो म्यासेज दिँदैन क्या, निजी क्षेत्रलाई प्रोत्साहन छैन भन्ने।
लगानी सम्मेलन पनि हो। हजुर हजुर, हो। निजी क्षेत्र फेरि आफ्नो मिनिमम लेभलको ल्याबिलिटी पनि उनीहरू वहन गर्न, बियर गर्न चाहन्नन् नि त।
उनीहरूको त्यसमा डिफ्रेन्स के छ थाहा छ?
निजी क्षेत्रको प्रफिट मोटिभ छ नि,
प्रोफेसनल प्राइभेट सेक्टर छैन भने प्रोफेसनल र इथिकल देशै बेचेर नाफा कमाइदिने
त्यही भनेको क्या मैले पनि।
होइन, बेच्न पायो भने जे पनि बेच्न त पाइएन नि त, व्यापार गर्न पायो।
ए बिचरा यो जङ्गल पनि खासै अहिले त उजाडिएको रहेछ नि, ठिकै ठिकै खालको भयो। यहाँ त मैले अहिलेसम्म ख्यालै नगरेको कुराहरू रहेछ कि साथीहरू। विपश्यना धम्मागार विपश्यना ध्यान केन्द्र कोटडाँडामा रहेछ है, आजै मलाई थाहा भयो। अनि यहाँ रहेछ भीमेश्वर महादेव जाने बाटो, अनि अर्को रहेछ बलेसी फार्म रिसोर्ट। म आउँदा आउँदै पनि यो बाटो हिँड्दा हिँड्दै पनि यी कुराहरू एक्सप्लोर गर्न पाएको थिएन रहेछु साथीहरू। अनि विपश्यनामा चाहिँ ध्यान गर्न रमाइलो लाग्छ नि त साथीहरू, ध्यान गर्न चाहिँ। तर खासै त्यो अवसर किन मिलिरहेको छैन भनेपछि मेरो चाहिँ बेबी सानो छ होइन, उसलाई छोडेर जानुपर्ने हुन्छ 1 विकको लागि। अनि त्यसमा चाहिँ फोन कन्ट्याक्टहरू केही गर्न मिल्दैन नि त, पाइँदैन नि त, त्यही भएर हो। नत्र भने चाहिँ योग साधना ध्यानहरू गरेको चाहिँ आफ्नो लागि पनि राम्रो हो होइन। अनि अब सबै कुराहरू ब्यालेन्समा भएपछि त सबैलाई राम्रो हुन्छ नै साथीहरू।
हाम्रो शेरबहादुर सर त
ल साथीहरू, हामी चाहिँ यो जङ्गलमा पनि आइपुगेका छौँ आज चाहिँ है। 1.5 घन्टा जति हिँडियो, यसो रमाइलो हेर्दै, त्यत्रो धेरै गरी चाहिँ हिँडिएन ल। त्यो अनि यहाँ बहिनी चाहिँ सफा गर्दै हुनुहुँदो रहेछ। 3 months resort. आमसे डाम्बी जाउँ।
होस् होइन, महासभा नव अध्यक्ष।